यात्राको अर्को गन्तव्य मनमोहक दृश्यहरूले भरिएको ठाउँ, कुवेतको यस्तो एउटा पर्यटकीय ठाउँ जुन आज हामी घुम्दैछौँ। यहाँहरू भिडियोमा अन्तिमसम्म रहनुहोला। अत्यन्तै सुन्दर ठाउँ छ। त्यो ठाउँ हो कुवेतको पर्यटकीय नगरी सालमिया। हेर्दै गर्नुहोस् है त।
अब निक्लेँ है त सालमिया एरिया घुम्नको लागि। ट्याक्क बिहान एकदम बिहानै सूर्योदय पनि भएको छैन। अब बबाल तालले सालमिया एरिया घुमेर ट्याक्क आउनुपर्छ। चाहिँ ठ्याक्क 4:30 भयो। अब अँध्यारै छ। सूर्य उदाउनुको लागि त्यहाँतिर रेडी अवस्थामा बसेको छ। अब म चाहिँ यो अगाडि चाहिँ ट्याक्क यो आयो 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 मेरो गाडी आयो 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 मेरो गाडी आयो आयो आयो।
साथमा साथीहरू दुई तले गाडीको यात्रा पनि सँगै गर्नेछु। अहिले म सालमिया जाने गाडीमा चढिसकेँ। 999 नम्बरको गाडी यो माबुलाबाट फाहिलबाट सालमियासम्म जान्छ, सालमिया कुवेत सिटीसम्म जान्छ। यहाँहरू अब यो गाडीमा को बारेमा भन्नुपर्दा ट्याक्क चढ्ने बित्तिकै टिकट काट्नु, सुरुमै टिकट काट्नुपर्छ। यहाँको सबै गाडीको सिस्टमै यो सिस्टमेटिक छ। अनि तल्लो तल्ला हो यो भने माथिल्लो तल्ला म त जाँदैछु। माथिल्लो तल्लामा यहाँनिर भर्याङ छ भने यो माथिल्लो तल्ला हो। अति उत्कृष्ट छ गाडीहरू, लग्जरी गाडी। लगभग लगभग सुरुमा म चढ्ने बेलामा खाली नै थियो। बिहानको समय भएर गाडी खाली नै थियो। पछि साथीहरू थपिँदै थपिँदै जानुभएको छ। यात्रा एकदमै राम्रो छ। अगाडि हेर्दै दृश्यहरू अवलोकन गर्दै अगाडि बढिरहेको छु।
ल साथीहरू, म चाहिँ ट्याक्क पब्लिक यातायातबाट चाहिँ झरेँ। अब सालमियाको बिच जाने तर्खरमा छु। ट्याक्क पब्लिक यातायातबाट झरेपछि सालमियाको यो एरिया।
बाटोको साइडमा कस्तो सानो बोटमा यस्तो राम्रो खजुर फलेको हेर्नुहोस् त। My God, यत्रो बोटमा सायद त्यो झर्छ होइन, टिपेर खान्छ भनेर यसरी यो कभर लगाएको होला। कभर लाउनुको मेन कारण चाहिँ किराहरूले नखाओस् नझरोस् भन्ने हिसाबले हो। यस्तो राम्रो यो के अरे खजुर फलेको छ। दामी सिनहरू छ, एकदम नछुटाइकन हेर्नुहोस् ल।
भएपछि ट्याक्क बस्ने खाने। ल साल्ट साल्ट। साथीहरू म चाहिँ ट्याक्क सालमियाको एरियामा हिँड्दैछु, सालमियाको बिचमा।
ठाउँहरू घुम्दाखेरि मनै आनन्द हुन्छ। यस्तो मजाको ठाउँहरू छ, यस्तो दामी छ, हेर्नुहोस् त, मनै फुरुङ्ग हुने। वरिपरि चराहरू डुलेका छन्, घुमेका छन्, सूर्योदय भइरहेको छ। यो सुन्दर ठाउँमा कसको मन चाहिँ नरमाउला र? ल हेर्नुहोस्, यहाँहरूलाई केही भन्नु छ भने कमेन्ट पनि गर्नुहोला। अत्यन्तै उत्कृष्ट दृश्यहरू देखिरहनु भएको छ। म घुमिरहेको छु। यो सालमियाको एरिया अति मनमोहक, अति नै उत्कृष्ट, वाउ भन्ने खालको दामी सिनहरू। हेर्नुहोस् त, अगाडिपट्टि चरा चुरुङ्गीहरू दौडिरहेका छन्, हिँडिरहेका छन्, घुमिरहेका छन्। ओ my God! हिँड्दा हिँड्दै पिङ खेल्ने ठाउँ पनि भेटियो।
समुद्र कस्तो आनन्द त्यहाँ
यो पिङ पनि मजाले एकचोटि त खेल्नै पर्छ, धरती छोड्नै पऱ्यो परदेशमा भए पनि। अब दसैँ तिहार नआए पनि साउनको महिनामा धरती छोडेर यो मनोरम दृश्यको साथमा म पनि सहभागिता भएँ।
पिङ, यतापट्टि समुद्र, यतापट्टि पिङ। ओके, कस्तो चस्मा रहेछ यो? हेर्न पऱ्यो, हेर्न पऱ्यो, हेर्न पऱ्यो, हेर्न पऱ्यो, हेर्न पऱ्यो। ओ my चस्मा, ल कस्तो चस्मा आयो? ओ my God, चस्मा, चस्मा, ओ my God, कति ठुलो चस्मा, मै अट्छु यार। चस्मा नाकमा लाउने चस्मा नि ल, टाउकोमै मान्छे नै अट्ने भयो ल। ओ my God, ल अनि चस्माको हाइट हाइट हाइट, मान्छे नै अट्ने चस्मा यार, कडा होइन त। ल हेर्नु, यो हेर्नु न, यो नाकको डाँडी, नाक बस्ने ठाउँमा मान्छे अटिन्छ यार, गजब छ होइन त। कस्तो लाग्यो ल भन्नुहोस् चस्मा, यस्तो बबाल चस्मा छ है ल। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो चस्मा? खतरा चस्मा लाग्यो नि त। एकचोटि फेरि नाक बस्ने कि यहाँनिर मान्छे बस्ने हेर्छु ल। यत्तिकै ल, झोलासहितको मान्छे ट्याक्क अट्दो रहेछ, यताबाट आएर यताबाट ट्याक्क निक्लिन मिल्ने चस्मा यस्तो छ है साथी। चस्माबाट
सुन्दर दृश्यहरूको अवलोकन गर्दै म अगाडि बढ्दैछु भने भिडियोमा पनि सके जति कैद गर्दैछु। यति सुन्दर दृश्य छ कि साथीहरू, बयानै गर्न सकिन्न। यस्तो ठाउँमा भनेको गएर फिल गर्ने हो। अब सम्भव नहुनेहरूले भिडियो हेरेर भए पनि चित्त त बुझाउनु पर्यो, नत्र भए यस्ता ठाउँहरू जति पनि सुन्दर ठाउँहरू, जुनसुकै ठाउँहरू गएर फिलै गर्नुपर्छ, घुम्नको लागि इच्छा नै हुनुपर्छ। अति सुन्दर।
गर्मी भयो, गर्मी भयो, गर्मी त्यसरी भयो। टोपी लाउनु पर्यो यार, टोपी लाउनु पर्यो। तालु खुल्यो नि त, गर्मी त व्यापक भयो। टुरुक्क अघि पानी पिउनु पर्यो। ल साथीहरू, म चाहिँ ट्याक्क यो सालमिया बिचको एरिया, यो सालमिया बिच साइडमा चाहिँ गाडीबाट सार्वजनिक यातायातबाट झरेर हिँड्दै हिँड्दै अर्को साइडमा फेरि उतापट्टि साइडमा रहेको यो मरिना बिच साइन्टिफिक सेन्टरको बिचमा फेरि त्यतातिर फेरि सुन्दर दृश्यहरू छ। त्यो साइडमा आज चाहिँ सालमिया एरियाको बिच एरिया चाहिँ सी साइड एरिया चाहिँ पुरै घुमेर अनि सुन्दर सुन्दर दृश्यहरू चाहिँ यहाँलाई पनि देखाउने कोसिस जारी छ। त्यो ठाउँतिर नि गएर सर एक राउन्ड हिँडेर घुमेर अझ यो बिच एरिया त योभन्दा त्यो सुइटेबल अति सुन्दर छ। यो एरिया चाहिँ ठ्याक्क स्विमिङ गर्ने एरियाहरू भयो, स्विमिङ गर्ने, होटलमा बस्ने खाने, यो पछाडि देखिएको होटलहरू बस्ने खाने भयो। त्यो एरिया भनेको त बिल्कुलै एकदम सुन्दर सिनहरू भएको एरिया हो। म त्यो एरियातिर जाँदैछु, त्यो एरियामा गएर यहाँलाई सबै दृश्यहरू देखाउनेछु है त। ओके, लगिरह मुन्ना भाइ, जिन्दगी यात्रा हो, यात्रामा हिँड्दै गर्नुपर्छ। ल साथीहरू, अहिले चाहिँ म यो एरिया मेरो पछाडि देखेको एरिया चाहिँ सालमियाको एकदम यो टुप्पा साइडमा है। यतापट्टि चाहिँ अब सी साइड एरियातिर पुगिन्छ। यो एरिया चाहिँ पुरै मार्केट एरिया हो होइन। अब म चाहिँ सी साइड एरियातिर जान्छु। यो आजको मेरो टार्गेट भनेको सी साइड एरिया पुरै पार्कदेखि ट्याक्क त्यो एरियासम्म उतासम्म सी साइड एरिया चाहिँ पुरै भ्याउने प्लान छ है मेरो। अब यो एरिया गएपछि फेरि सी साइड एरिया पुगिन्छ। साथीहरू, जिन्दगी रहेसम्म नयाँ ठाउँहरू हिँड्नुपर्छ, डुल्नुपर्छ, अनुभव गर्नुपर्छ। म अहिले यस्तो ठाउँमा आएको छु, ठाउँको पुरै दृश्य त नदेखिएला, तर मैले कतै छेउमा चाहिँ एउटा म्याप राखिदिएको छु। यस्तो कुनामा आएको छु होइन, सालमियाको कुना पोइन्टमा, यो लास्ट पोइन्ट हो। यतापट्टि जान मिल्दैन, यो फिसिङ एरिया हो भने यतापट्टि साइडमा चाहिँ अब म जाने हो। मरिन देखाउने छु, यहाँ बोटहरू देखाउने छु। त्यही भएर फुर्सद छ, समय छ, इच्छा छ भने घुम्न चाहिँ छोड्नुहुन्न है साथीहरू, घुम्न छोड्नुहुन्न, जिन्दगीमा घुम्न छोड्नुहुन्न। अनि यदि कसैलाई समय छैन होइन, अब घरै बसेर घुम्न चाहनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्ने, त्यसरी पनि नयाँ ठाउँको अनदर साइडको चाहिँ यो सी साइड हो, बिच हो, यस्तो बवाल छ यो एरियाभित्र। तर अहिले चाहिँ पुरै मेन्टेनेन्स गरेर भित्र अझै केही बनाउँदै रहेछ। न्यू एक्सपिरियन्स कमिङ सुन भनेको छ। यहाँ केही होइन संरचनाहरू बन्दै होला, सायद बब्बाल बन्दै होला। एरिया बन्द थियो होइन, त्यो एरिया बन्द थियो। ल हेर्नुहोस् त, अब यस्तो बवाल थियो त्यो एरिया चाहिँ अहिले पुरै नयाँ केही संरचनाहरू बनाउँदै होला। यो हो नि त beach side. Oh my god, ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है।
घुम्ने लत लागेपछि भोक तिर्खा भन्ने नै हुँदैन। 2-4 घन्टै 2-3 घन्टा हिँडिसक्यो तर भोक लागेको अनुभूति भएन। अहिले चाहिँ भोक लागेर एउटा स्याउ खाएँ अनि अगाडि बढ्न फेरि तुरुन्तै सुरु गरिहालेँ।
अहिले म
साथीहरू समय छैन, गर्मी धेरै छ। अनि हेर्नुहोस् न, त्यो अगाडि मधुरो सहर देखिएको छ नि, त्यो चाहिँ कुवेत सिटी हो।
साइन्टिफिक सेन्टर हो, साइन्टिफिक सेन्टरतिर आएको छु घुम्दै चाहिँ। अनि हेर्नुहोस् त यो है कस्तो बबाल
अति सुन्दर सहर, अत्यन्तै उत्कृष्ट सहर।
घुमफिर गर्दा
अनि यो एरिया हेर्नुहोस् न, म जुन ठाउँबाट स्टार्ट गरेँ त्यो एरियासम्मको सिनहरू, वाउ साथीहरू, भनी साध्य छैन, अत्यन्तै उत्कृष्ट छ।
अगाडि पारिपट्टि चाहिँ इरानै हो, इरानले बारी। ल यो
यो साइन्टिफिक सेन्टर एरियाको बिच साइड हो।
साइन्टिफिक सेन्टर भयो, बबाल।
यो एरिया चाहिँ बेलुकीले वाकिङ गर्न, साइक्लिङ गर्ने ठाउँ हो। ल हेर्नुहोस् त, साइडमा खजुरहरू लठरम्म फलेको छ, मजाले फलेको छ। सानो बगैँचा छ खजुरको, खजुर पाकिसकेको छ। अनि साथीहरू, भिडियो मरिना मलको मरिना बिचसम्म त धेरै नै लामो हुने भयो, अर्को पार्ट गर्नै पर्ने भयो। त्यसकारण आजको भिडियो मैले यहीँ अन्त्य गर्दैछु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म कतिजनाले हेर्नुभयो र कस्तो अनुभूति लाग्यो, कस्तो ठाउँ कस्तो रहेछ, सबैजनाले प्रतिक्रिया जनाउनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पक्कै पनि अर्को पार्टको आशामा यहाँहरू बस्नुहुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। नमस्कार।